कुराहरू।
नमस्कार। अब हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। अब हाम्रो कार्य काट्यौँ र योभन्दा अघिल्लो वर्ष हामी प्रदान गरिसकेका छौँ भने दोस्रो पुरस्कार आज वितरण हुन गइरहेको छ। आजको यो यस कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि सर्वप्रथम यहाँहरू त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म यहाँ थुप्रै अतिथिज्यूहरू देखेको छु। म सबैलाई म नाम उच्चारण गरेर उहाँहरूलाई आसन ग्रहण गर्न उपस्थित सबैमा यथायथा स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पत्रकारज्यूहरू लगायत सबैमा आसन ग्रहणको लागि हाम्रो अब स्थान अभावले कतिपय उभिनु परेको अवस्था छ, उभिएरै भए पनि आसन ग्रहणको लागि।
पुरस्कार वितरण कार्यक्रमको कार्यक्रम मलाई पनि तर आफूलाई चाहिँ डाक्टर धर्मप्रसाद सुवेदी भनेर लेख्न भन्न अलि लजाउनुहुन्छ। अनि हामीले चाहिँ उहाँलाई जिस्क्याउने गरेका छौँ। होइन डाक्टर साहब, तपाईँलाई यो हाम्रो तपाईँले मापसी पिएचडी केही गर्नु पऱ्यो, समारोह गर्नु पऱ्यो। अब यो हाम्रो एकाडेमीको यो कार्यक्रमको कार्यालय गर्नको उहाँले भ्याइराख्नु भएको थियो नि, त्यो हतार छ। अब त्यो कार्यक्रम लगत्तै उहाँले त्यो केही चाहिँ हरिदाईको हामी प्रत्यक्ष अप्रत्यक्ष मतदाताको कार्यकर्ताको जोड एकचोटि उहाँको यस
विश्व सर्वहारा वर्गका नेता माओ सेतुङलाई हाम्रो किराँत एकाडेमीले।
सुवेदीज्यू, साथै उपस्थित पत्रकारज्यू र हाम्रो गोर्खा भर्तीको नालीबेली कृतिमा नेपाली समाज र इतिहासबारे उत्पीडित जाति समुदायको पक्षबाट नयाँ व्याख्या गर्नुभएकाले किराँत एकेडमी राष्ट्रिय पुरस्कारद्वारा सम्मान गर्दछौँ। प्रमुख अतिथि अध्यक्ष ए नेकपा माओवादी कमरेड प्रचण्ड, संरक्षक गोपाल किराँती, किराँत एकेडमी नेपाल, कार्यवाहक अध्यक्ष भूपाल राई, किराँत एकेडमी नेपाल। धन्यवाद।
यो यस्तो प्रतिभाहरू पुरस्कृत हुने सम्भावना रहँदैन। मेरो अग्रज हो झलक सुवेदीलाई धेरै धेरै बधाई दिन चाहन्छु। झलक सुवेदीको बारेमा यसले वास्तवमा हामी हाम्रो ठाउँको गोर्खा भर्ती, त्यसका अर्थ राजनीतिक प्रभावहरू, आर्थिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा पारेका प्रभावहरू केही छलफल त हुन्थे। यस तरिकाबाट अनुसन्धानात्मक हिसाबबाट र फेरि साहित्यिक हिसाबबाट प्रस्तुत मलाई लाग्दछ यसभन्दा विगतमा कहिल्यै भएको थिएन र यो काम झलक सुवेदीले गर्नुभएको छ। त्यहाँ चाहिँ पुरानो हाई स्कुल थियो, त्यो हाई स्कुलमा उहाँ अध्ययन गर्नुभयो र त्यस पछाडि पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययनका लागि आउनुभयो। त्यहाँबाट प्रमाणपत्र तह, स्नातक तह र स्नातकोत्तर तह, अर्थशास्त्रमा स्नातकोत्तर तह उहाँले पुरा गर्नुभएको छ। मेरो
जारी छ भने सांस्कृतिक संरचना, सांस्कृतिक सत्ताहरूलाई पनि किन चाहिँ परिवर्तनतिर नलैजाने भन्ने कुरा उठ्यो। र म त्यो उदाहरण कहाँ जोड्छु भने यो हाम्रो वास्तवमा हाम्रो बौद्धिक आन्दोलन, हाम्रो सांस्कृतिक आन्दोलनको एउटा हिस्सा हो। धेरै किताब लेखिएका छन् ब्रिटिस गोर्खाका बारेमा, अङ्ग्रेजीमा दर्जन किताब मसँगै पनि छन् कलेक्सनमा, धेरै किताब लेखिएका छन्, तर ती सबै किताबहरूभन्दा पृथक त्यो गोर्खा भर्ती भन्ने चिजले नेपालको अर्थराजनीति, नेपालको संस्कृतिमा कस्तो प्रभाव पार्यो, त्यसको पोजिसन कहाँनिर हो भन्ने बारेमा उहाँले जुन व्याख्या गर्नुभएको छ र जुन आख्यानात्मक शैलीमा उहाँले व्याख्या गर्नुभएको छ, यो नन फिक्सनमा नेपाली भाषामा लेखिएको, अघि नेपाली भाषा भन्ने कुरामा पनि यहाँ कुरा त उठ्यो, तर जे होस् हामी नेपाली भाषा भन्छौँ, नेपाली भाषामा लेखिएको किताबहरूमध्ये यो किताब सबैभन्दा उत्कृष्ट हो भन्ने मलाई लाग्छ।
त्यो कथा तपाईँको चाहिँ झलकजीले यसरी राम्रोसँग लेख्नु भएको छ। अनि म पढ्दाखेरि मेरो आँखाबाट तपाईँको अविरल आँसुहरू आए। म तपाईँको लामो समयसम्म त्यो पढ्नै सकिनँ। स्रष्टाको माओसेतुङ र मार्क्सकै कुराकानी मैले अघि नै भने, जीवनका आदर्श पुरुषहरूमध्येमा उहाँहरू हुनुहुन्छ भनेपछि हामीले त्यो आदर्शलाई स्थापित गर्नको लागि हाम्रो निरन्तरता, आफ्नो निरन्तरता हुनु जरुरी छ। म झलकजीलाई फेरि पनि यस्ता नयाँ किताबहरू, नयाँ कुराहरू, आम मान्छेको बारेमा जसको इतिहास लेखिँदैन त्यस्ता इतिहास नभएकाहरूको बारेमा लेख्नका लागि उहाँको कलम सदैव अगाडि बढोस्। धन्यवाद।
नेपाली इतिहासको समीक्षा, नेपाली इतिहासको उत्खनन भइरहेको छ। नेपाल अन्यायबाट न्यायमा, असमानताबाट समानतामा, पिछडिएको अवस्थाबाट समृद्धिमा गइरहेको छ। पुरा न त फिक्सनल हो न त नन फिक्सनल हो। यदि यो इतिहासका सूचना, तथ्य र सन्दर्भहरूलाई ठाडो र झर्को भाषामा लेखिएको भए यो पुस्तक त्यति पठनीय हुने नै थिएन। यो यति बिघ्न पठनीय किन भयो भने यसमा आख्यानका तत्त्वहरू राखिएको छ। नेपाली भाषामा लेखिएका श्रेष्ठ कथाहरूलाई सन्दर्भित गरिएको छ। गोर्खा भर्तीबाट उत्पीडित विभिन्न पात्रहरूलाई खोजेर तिनका चित्तहरूको उत्खनन गरिएको छ, तिनका कथाहरू, व्यथाहरू, दुःखहरू राखिएको छ। त्यसले यो आख्यान र गैर आख्यानको एउटा क्वाँटी विधा हो, तसर्थ यो अत्यन्त पठनीय भएको छ। राजनेताहरू या कलाकर्मीहरू तिनका यात्राहरू शिखरमा कहिले पनि पुग्दैन। जीवन सत्यको नजिक पुग्ने प्रयास हो, जीवन शिखरको नजिक पुग्ने प्रयास मात्रै हो। ती प्रयासहरू बीचमा नै समाप्त हुन्छन्। यद्यपि यात्रामा जो जुनसुकै शिविरमा पुगोस् त्यसले आफ्ना अर्थहरूको निर्माण गर्छ। मलाई भन्नु मन लागेको कुरा यति मात्रै हो। झलकजीलाई म शुभकामना दिन्छु, बधाई दिन्छु। झलकजी साहित्य लेखिरहनु भएको छ, यो क्वाँटी कर्म पनि गरिरहनु भएको छ र समकालीन नेपालको राजनीतिको बारेमा सबैभन्दा तीक्ष्ण विश्लेषण उहाँले नै गरिरहनु भएको छ। परिवर्तनको पक्षमा, प्रगतिको पक्षमा, नेपालका उत्पीडितहरूको उत्थान र मुक्तिको पक्षमा उहाँले राजनीतिमा धेरै राम्रा लेखहरू लेखिरहनु भएको छ। उहाँले लेख्नुभएका धेरै राम्रा चिजहरूमध्ये एउटा आज पुरस्कृत भएको छ। म उहाँलाई बधाई दिन्छु। र लेखनको यात्रामा शिविरहरू धेरै हुन्छन्। झलकजीले पनि चढ्नको निम्ति शिखरहरू पर्याप्त छन्, जति चढे पनि हुन्छ। धन्यवाद।
धन्यवाद।
मैले भनिसकेँ। पहिलो कुरा यसमा के छ भने जानर यसको विधा के हो साहित्यमा भन्ने विषयको चर्चा उठ्यो। मलाई नै यो पढिसकेपछि महेन्द्र भाइले भन्नुभयो जस्तो क्वाटी तर त्यति हुँदाहुँदै पनि यहाँ के गर्नुभयो भएको छ उहाँले भन्दाखेरि साहित्यमा जस्तै इन्द्र दाजुको उपन्यासबाट जो स्वास्नी मान्छेको कथा छ त्यो कथा र यहाँ झलक भाइले अन्तर्वार्ता गरेको स्वास्नी मान्छेको कथा मिल्छ। त्यस किसिमले फिक्सनालिटी उहाँले चाहिँ लडेर उहाँको इनिसिएटिभमा गेसको थापना भएर लडेर नेपाली गोर्खालीहरूको जुन चाहिँ अधिकार प्राप्त गर्न सफल हुनुभयो र ब्रिटिस गोर्खाहरूले ब्रिटेनमा सेटल उहाँले मलाई कन्फ्लिक्ट हुन्छ, झलक भाइलाई के कन्फ्लिक्ट हुन्छ भने कसरी गरौँ लेखौँ, इतिहास हिस्टोरियोग्राफीको मेथोडोलोजी के हो, इतिहास कताबाट लेखौँ, किनभने के के आत्मसमर्पण गर्छन्। अन्त्यमा छानिएपछि महारानीलाई सेल्युट दिएर यही 150 वर्षैमा हुँदाखेरि छिमेकीमा खास गरी दक्षिणको मुलुकको कति धेरै चाहिँ अलिकति व्यवधान, अलिकति बाधा हुँदो रहेछ भन्ने कुरा पटक पटक देखिँदाखेरि पछिल्लो समयसम्म एक किसिमको के छ भन्दाखेरि यो लाहुरेको कुराहरू देख्दाखेरि पराधीनताको कुराको बडो सूक्ष्म पक्षहरू जुन चाहिँ अध्यक्ष प्रचण्डजीले पटक पटक आफ्नो भाषणमा पनि भन्नुभएको छ र यो उहाँको सङ्घर्षको एउटा कथा हो, जति मिसअन्डरस्ट्यान्डिङ भएर अन्डरस्ट्यान्डिङ जति भए पनि यो पटक पटक उहाँले अर्को आफ्नो ढङ्गले प्र्याक्टिकल ढङ्गले हुन सक्ने सम्भावनाको ढङ्गले पटक पटक यो उजागर गरेर उठाइदिनु भयो। यो कुराहरू देखिन्छ। अब यो चाहिँ कुराहरू लाहुरेहरूको रिक्रुटमेन्ट, तिनको व्यवस्था, तिनको दुर्व्यवस्था, तिनको बेहाल, यो सबैमा त्यही कथा दोहोरिँदो रहेछ। ब्रिटिसहरू अस्ति हिजोका शासक, त्यसपछि मुक्त भइसकेपछि पनि ब्रिटिसकै पुनः भारतीय शासन, अनि त्यसपछि नेपालले पठाउने गर्दाखेरि एउटा अस्तित्ववादी साहित्यको शब्द प्रयोग गर्ने हो भने त्यो एक्जिस्टेन्सियलिस्ट आङ्स्ट पो रहेछ यो त, अस्तित्ववादी पीडा जस्तो केही पनि प्रगति देखाइँदैन।
तर पनि त्यति हुँदाहुँदा पनि यो किताब पढ्दाखेरि म यसको विश्लेषण गर्न चाहन्न, सिद्ध्याउन चाहन्छु। तर यसको पढ्दै जाँदाखेरि चाहिँ अन्त्यमा झलक भाइले मानवीय संवेदना राखेर कतिखेर मान्छे मान्छे भएको छ, कसरी बर्माबाट हिँडेको मानिसहरूको पीडाहरू आफ्नै छोरा साथी सबैलाई चाहिँ गोली हानेर मरेका छन्, कोही चाहिँ मर्दै गरेका बाबुआमा छोडेर हिँडेका छन्। यो कथाहरू इन्द्रबहादुर दाईको कथासँग मिल्न जान्छ। यी कथाहरूका हाम्रा संस्मरणहरू, मेमोरीहरू, के यो राष्ट्रको इतिहासमा यो मेमोरीको इतिहास लेख्ने अर्को तरिका मेमोरी स्टडी पनि हो, स्मृति अध्ययन पनि इतिहासको एउटा ठुलो व्यवस्था हो। त्यो मेमोरी आज हामीसँग त्यसले महत्त्वपूर्ण काम गर्छ कि गर्दैन? झलक भाइले एउटा प्रश्न गर्नुभएको छ, 195जना चाहिँ नि लाहुरेहरू भर्ना गर्नको लागि यस्तो चाहिँ एउटा बडो अप्ठ्यारो भइसकेको चिजलाई किन अहिलेसम्म यो हटाउन सकिँदैन? कसको के समस्या छ? उहाँले अलिकति वामपन्थी दलहरूलाई पनि सानो क्रिटिक गर्नुभएको छ त्यसमा, उहाँहरूले पनि सरकारमा जानुभएपछि यो कुरा हुन्थेन भन्ने कुरा छ। तर जटिल छन् कुराहरू, सबैका ओपिनियनहरू लिनुपर्ने अवस्था हो। त्यसो भएको हुनाले मेरो यस विषयमा यति नै हो भन्नु। अनि भुवा भाइ यो पनि कुरा भन्ने हो तपाईँको? मैले भुवा भाइको एउटा किताब भूमिगत प्रश्नहरू भन्ने छ, यो पनि मेरो हात परेको हुनाले
त्यो आजको विषय हो।
त्यो आजको विषय त्यो होइन, त्यसो भने कुनै समय गरौँला। अब यति भन्दै म बिदा।
सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड, माओवादीका नेता कमरेडहरू, आदरणीय अभिदाई खरेल दाई, हरिजी र रविन्द्रजी लगायत सम्पूर्ण उपस्थित।
प्रचण्ड यहाँ हुनुहुन्छ। जब उहाँ आन्दोलनमा लाग्नुहुन्छ मलाई समर्थन गरौँ गरौँ सँगै हिँडौँ हिँडौँ जस्तो लाग्छ, जब उहाँ सत्ता जानुहुन्छ म विरोध गरौँ गरौँ जस्तो लाग्छ। र म चाहिँ प्रतिपक्षमा अथवा उत्पीडितहरूको पक्षमा वा अहिले प्रचलनमा रहेको सबाल्टर्नहरूको पक्षमा वा चाहिँ परिवर्तनको पक्षमा र सत्ताको विरुद्ध आफूलाई कहीँ न कहीँ त्यहाँनिर उपस्थित भएको पाउँछु। लेख्न थालिसकेपछि मलाई चाहिँ त्यो सत्ता जहिले पनि जिस्क्याउन आइरहेको छ र त्यसलाई ढुङ्गा हानु हानु जस्तो लाग्छ। त्यसो भएर होला सायद मैले यो पुस्तक लेख्ने क्रममा जब लेख्नु अगाडि मैले यति धेरै कुराहरू छन् यो आन्दोलनभित्र, गोर्खाहरूका व्यथा कथाहरू यति धेरै गम्भीर खालका छन्, यति धेरै नेपाली इतिहासको पीडा त्यसभित्र छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लागेको थिएन। लाहुरेहरूलाई हेर्न मिल्दैन अथवा गोर्खा भर्ती सम्बन्धी दृष्टिकोणलाई त्यसमाथिको बहसलाई सबै नेपालीहरूको साझा गुरुङ मगर र राई लिम्बू चारवटा जातिको जस्तो गरेर पन्छाउन्जेल यसले कुनै उत्तर पनि दिँदैन र नेपालले हामी पुनर्निर्माणको एउटा नयाँ सन्दर्भमा प्रवेश पनि गर्न सक्दैनौँ। यसो भएको हुनाले मैले लेखेको पुस्तक अथवा त्यसमा व्यक्त भएका विचारले जुन प्रतिक्रिया पाएको छ त्यसबाट चाहिँ म खुसी छु। अब यति भनिसकेपछि यहाँ अघि आदरणीय दाजुहरू अनि रविन्द्रजी, युग पाठकजीहरूले मेरो कृतिको बारेमा पनि अनि कतिपय सन्दर्भमा मैलाई पनि जुन सुझावहरू अथवा चाहिँ मेरो बारेमा जे टिप्पणी गर्नुभयो, लेखको पुस्तकको जुन प्रशंसा गर्नुभयो, त्यसका लागि म सबैलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि यो किराँत एकाडेमीलाई अघि युगले त्यो प्रसङ्ग उठाउनु भएको थियो, मैले पनि थप्नुपर्ने हुन्छ। जन्मका हिसाबले बाहुन भए पनि किराँत एकाडेमीले पहिलोचोटि म पहिलोचोटि पुरस्कृत हुँदैछु। आज चाहिँ यो बिहेपछि पहिलोचोटि यस्तो मञ्चतिर यतातिर बसेर सबैको ध्यान आकर्षण हुने टाइम आयो। यो अवसर दिएको मा किराँत एकाडेमीलाई चाहिँ फेरि धेरै धेरै धन्यवाद दिँदै यो मेरो सफलताको
अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय कमरेड प्रचण्ड, मञ्चमा आसीन विद्वान महानुभावहरू, मित्रहरू, यस पुरस्कार वितरण समारोहमा उपस्थित दिदीबहिनी, दाजुभाइहरू, पत्रकार साथीहरू, सर्वप्रथम किराँत एकाडेमी पुरस्कार 2012 लेखक झलक सुवेदी गर्ने यो कार्यक्रममा लेखक झलक सुवेदीलाई म बधाई र भावी कार्यको निम्ति सफलताको शुभकामना व्यक्त गर्दछु। साथमा किराँत एकाडेमी नेपालले यो दोस्रो पुरस्कार जो झलक सुवेदीज्यूको प्रस्तुत रचनालाई दिने निर्णय गर्यो, त्यो एकदम सही निर्णय हो भन्ने म यहाँ थप गर्न चाहन्छु। कमरेड माओ सेतुङको जन्म आजको दिनबाट 120 वर्ष हुन लागेको छ। चीनको हुनान प्रान्तमा किसान परिवारमा जन्मेर कमरेड माओले 20औं शताब्दीको बढी समय
होला भन्ने सोचेको थिएँ। खगेन्द्रजीले चाहिँ मेरोभन्दा धेरै सुन्दर ढङ्गले, बडो साहित्यिक ढङ्गले उहाँले राखिदिनु भयो। त्यसकारण मैले डाहा भनेको। यो पहिलो घटना होइन, योभन्दा पहिला पहिला पनि यस्तो हुने गरेको छ, अहिले पनि त्यस्तै भएको छ। विषयवस्तुको दृष्टिकोणले पनि, आयोजकको दृष्टिकोणले पनि, सम्मान प्रदान गर्ने औपचारिकताको दृष्टिकोणले पनि किराँत एकाडेमीले एउटा मौलिकता, एउटा राष्ट्रिय सन्देश दिने जमर्को गरेको छ। यो सबै खगेन्द्रजीले जसरी संश्लेषित रूपमा राख्नुभयो, यो सबै भावधारा, विचार, प्रवृत्ति र पात्रहरूलाई जुन ढङ्गले यहाँ संश्लेषित गरिएको छ, त्यो आजको नेपालको समस्या र त्यसको समाधान गर्ने एउटा शक्तिशाली सन्देश त्यसमा दिइएको छ भन्ने मलाई लाग्छ। हुन त मैले किताब मेरो दराजमा भएर पनि झलकजीको पुरै किताब पढ्न पाएको छैन, मैले पढेको छैन। तर आज विद्वान टिप्पणीकारहरूले जसरी विषयहरूलाई राख्नुभयो, त्यसले हामी सबै यहाँ उपस्थित भएका त्यो पुस्तक पढेका र नपढेका सबैको लागि यसको महत्त्व कति ठुलो छ भन्ने कुराको बोध भएको छ। म यस खालको एउटा राष्ट्रिय सन्देश दिने उद्देश्यको साथ एकाडेमी स्थापना गरेर त्यस्ता प्रतिभाहरूलाई पुरस्कृत गर्ने यो संस्था किराँत एकाडेमीलाई हृदयदेखि एकचोटि फेरि धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। एउटा त्यस्तै सन्देश जुन ढङ्गले अहिले झलकजीको कृतिद्वारा दिइएको छ, त्यसको निम्ति र आज सम्मानित हुनुभएकोमा साथी झलक सुवेदीलाई हृदयदेखि बधाई ज्ञापन गर्दछु र भविष्यमा अझ सशक्त कृतिहरूको लागि शुभकामना पनि व्यक्त गर्दछु। अहिले मैले झलकजीको बारेमा धेरै भन्न आवश्यक छैन। हाम्रो साथी रविन्द्र अधिकारीले बचपनदेखिको सबै कुरा बताउनु भएको छ बडो इमान्दारिताको साथ, र कृतिको बारेमा धेरै सशक्त रूपमा विषय राखिएको छ। मैले झलकजीलाई साहित्यकारको रूपमा खालि सुनेको मात्रै हुँ, राजनैतिक वामपन्थी विश्लेषकको रूपमा मैले नजिकबाट हेरेको हो। उहाँमा अन्तर्निहित स्वभाव पनि त्यस्तै हो कि विश्लेषण कलाकारको भट्टा गयो भने अब त कलाकारै भएर हिँडौँ जस्तो लाग्छ, साहित्यकारमा भने साहित्यकारै हुनुपर्ने, यो कहाँ राजनीतितिर लागिएछ भने जस्तो लाग्छ, खेलाडी भट्टा गयो भने खेलै खेल्दै हिँडौँ जस्तो लाग्छ मलाई। लेनिनले भनेको एउटा कुरासँगै मेरो टिप्पणी यहीँ टुङ्ग्याउँछु। वास्तवमा यो राजनीतिक चटारोले साहित्य जस्तो विशाल क्षेत्रमा प्रवेश गर्ने कहिल्यै मैले फुर्सद पाइनँ। मलाई पनि राजनीतिको दिनदिनैको चटारोले बौद्धिकता, यो प्रतिभा, साहित्य, संस्कृति, कलाको क्षेत्र विशाल छ भन्ने थाहा पाउँदा पाउँदै पनि म त्यसमा पौडिन सकेको छैन। यही भाव व्यक्त गर्दै फेरि एकचोटि झलकजीलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
भएको छ। अन्तिमसम्म जुन माया, प्रेम, स्नेह दिएर बसिराख्नुहुन्छ, तपाईँहरू सबैले एकमुष्ट अभिवादन टक्राउँछु। मेरो धेरै बोल्ने कुराहरू छैन। अब किराँत एकाडेमीको गठन कुन हैसियतले भयो, किन भयो, त्यो पनि हाम्रो संरक्षकबाट आइसकेको छ, कुरा नदोहोऱ्याउँ। अन्य कुराहरू जस्तो पोहोर हामीले उर्गेनको घोडालाई दियौँ, यसपल्ट हाम्रो झलक सुवेदीज्यूको कृतिमाथि दिउँ, त्यो पनि किन दिउँ, त्यो पनि धेरै आइसकेको छ, त्यसलाई पनि नदोहोऱ्याउँ। खालि सभापतिको एउटा आसनमा एउटा औपचारिकता निर्वाह गर्नुपर्ने कुरा सभा विसर्जन गर्नुपर्ने हो। त्यो गर्नुभन्दा खालि दुई तिनवटा छोटोमा।